रोजगारमा श्रमिक भएर कोरिया छिरेर एउटा रोजगारी गरेर गर्दै गर्दा अहिले फेरि रोजगारीबाट मालिक हुँदाको एउटा अनुभव कस्तो लाग्छ तपाईँलाई?
यस्तो रहेछ, अब मैले मेरो अनुभवमा चाहिँ जुन दिन म एउटा कामदारको रूपमा थिएँ कोरियामा, त्यो दिन चाहिँ भनेको चाहिँ मेरो एउटा कामको मात्रै दायित्व थियो, अथवा कसैलाई रिझाउँदाखेरि मैले तलब मात्रै पाउँछु, तलब पाएपछि सर्वसर्वै यही हो भन्ने थियो भने मालिक भएपछि अझ ठुलो भूमिका रहँदो रहेछ दाइ, जिम्मेवारी बढ्छ।
झन् जिम्मेवारी बढ्यो।
त्यसमा म मालिक भएपछि मैले राखेका स्टाफ छन् भने पनि तिनीहरूको लागि पनि जिम्मेवारी आफूले बोध गर्नु पऱ्यो, एउटा दायित्व बोध गर्नु पऱ्यो, अनि नैतिकताका कुरा होलान्, स्वामित्वका कुरा होलान्, यी धेरै जिम्मेवारीमा अझ मालिकमा चाहिँ ठुलो हुन्छ।
हो नि, हो नि, हो नि, हो नि,
अब देख्दाखेरि चाहिँ मालिक भइस, तर मालिक त्यत्तिकै हुन सजिलो पनि छैन। यो जिम्मेवारी मालिक हुनको लागि जे कुरामा पनि गाह्रै नै छ, तर अझ बढी भूमिका निर्वाह गर्नुपर्ने रहेछ मालिक भन्ने कुरामा चाहिँ जस्तो लाग्छ।
हो नि, हो नि, हो नि। जस्तो अब हामी पुर्खौलीबाट व्यवसाय गरेर मालिक भएको होइन, पछि गएर सिक्ने क्रममा मालिक हुने एउटा अवस्था पुग्यो होइन।
हजुर, होइन, त्यो त एकदम
त्यो सिक्नु चाहिँ पर्दो रहेछ। अब गाह्रो पनि छ। अब कोरियामा श्रमिक हुँदाको रमाइलो अर्कै थियो, कहिले तलब आउला र महिना आउनु बित्तिकै क्यालेन्डर पल्टाइन्थ्यो होइन। यो दिन तलब पाइन्छ, त्यहाँबाट त्यसलाई योजना गरिन्थ्यो, यति घर पठाउने, यति चाहिँ यो लुगा, यो एउटा यो किन्छु, यति पैसा यसरी डिपोजिट गर्छु भन्ने एउटा श्रमिक तलब वलगुप चेमा त्यो स्याङ्गा गरिन्थ्यो।
हजुर हजुर।
आज तलब कसरी दिने होला अब स्टाफलाई भन्ने कुरा एउटा जिम्मेवारी थपिन्छ फेरि अब होइन।
मालिक हुँदा चाहिँ कहिलेकाहीँ गोजीमा एक रुपियाँ नहुन नै सक्छ फेरि, बरु कामदार हुँदा पैसा हुन्छ।
तर यति हो, मान्छेले पैसा छैन भन्दा नै पत्याउँदैन, त्यही नै ठुलो कुरा भएर पनि छैन भन्छस् भन्छ, छ कि छैन त आफूलाई थाहा भयो।
पत्याउँदैन, त्यही त्यो त एकदम आफूलाई थाहा
त्यो है, त्यो नै एउटा ठुलो कुरा हो, त्यो नै एउटा इज्जत हो नि।